तपाईको विश्वासिलो साथी बीपीएल कार्गो दमाम साउदी अरेबिया, सुरक्षित, छिटो, door to door all over Nepal. तपाईहरुलाई यो दमाम सिकोको भ्यू पनि देखाउँदैछु। कहाँनिर रहेछ त भन्दाखेरि यस्तरी क्यामेरा घुमाउँदा यो चाहिँ दमाम गार्डन भयो है। यसबाट चाहिँ हार्दिक स्वागत छ हजुर। अब यो चाहिँ बीपीएल कार्गो है। बीपीएल कार्गोमा इन्टर हुँदैछु। भाइ नमस्ते। ल भाइ नै हुनुहुन्छ यहाँको सञ्चालक चाहिँ, उहाँले चाहिँ सबै नेपालको कार्गो सम्बन्धी हेर्नुहुन्छ। उहाँको अफिस यस्तो रहेको छ भने नेपाल जानको लागि तयारी भएको सामानहरू एकचोटि हेर्नुहोस् है। हाम्रो भाइले चाहिँ प्याकिङ गर्नुहुन्छ। यति चाहिँ यो चाहिँ जानको लागि। नमस्ते नि, स्वागत गर्न चाहन्छु आजको मेरो यो नयाँ भिडियोमा। तपाईहरूको कमेन्टलाई सिरोपर गर्दै सबैजनाको सल्लाह अनुसार हामीलाई चाहिँ नेपाली कार्गोको अपडेट माग्नु भएको थियो। तसर्थ आज म नेपाली कार्गो बीपीएलमा आएको छु। बाँकी कार्गो सम्बन्धी भने अब म प्रवीण पौडेल भाइसँग जोडिनेछु। कार्गो सम्बन्धी तपाईँलाई प्रश्न अवश्य नै पार्नुहुन्छ आशा राख्दै भिडियोलाई सुरु गरौँ।
नमस्ते, म प्रवीण पौडेल। मेरो चाहिँ नेपाल घर चाहिँ सिन्धुपाल्चोक पहाड घर। अहिले चाहिँ हाल काठमाडौँमै बस्छु। मैले चाहिँ अहिले साउदी अरेबियामा चाहिँ बीपीएल कार्गो सञ्चालन गरिरहेको छु। सबैजना नेपाली दाजुभाइले चाहिँ अहिले कार्गो सम्बन्धी सामान पठाउनलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
कति साल भयो तपाईँको यो सेवामा?
मैले नेपालको सेवा दिन थालेको अहिले 10 वर्ष पुरा भयो दाइ।
10 वर्ष। भाइ पहिलो मलाई त सोध्न मन लागेको, यो बिचको ग्यापमा सबै हाम्रो नेपाली जनमानसमा नेपाली कार्गो बन्द भएको भन्ने एउटा भ्रम जस्तो,
हजुर हजुर हजुर।
यो के हो सत्यता?
यो खास मेन प्रब्लम भनेको चाहिँ यस्तै एउटा एकचोटि योभन्दा 3 महिना अगाडि चाहिँ के भइरहेको थियो भने नेपाल सरकारको नयाँ रुल आएको थियो यो भन्सार सम्बन्धीको। त्यसमा चाहिँ कुनै कुनै सामानहरू निस्किँदै थियो। मान्छे आफै छुट्टीमा गएको मान्छेहरूको चाहिँ पासपोर्ट देखाएर निकाल्दै थियौँ, तर छुट्टीमा नगएको मान्छेहरू सामान कस्टम क्लियर गर्न गाह्रो भइरहेको थियो दाइ त्यतिखेर।
नेपाल सरकारले
नेपाल सरकारकै नयाँ रुलले गर्दाखेरि प्रब्लम भएकै हो बिचमा। सबै कार्गो कुनै यो साउदी दुबई मात्र होइन, अल टोटल बाहिरबाट जाने कार्गो सम्बन्धी सामान, पर्सनल युज भन्छ कार्गोलाई, हाम्रो घरायसी युजलाई पठाउने सामानहरूमा चाहिँ अल टोटली अलिकति प्रब्लम भएको थियो दाइ त्यतिखेर। अहिले नर्मल भइसकेको छ, अहिले सुचारू भइसकेको छ दाइ।
अलिकति यो बीपीएल कार्गो भन्ने बित्तिकैमा साउदी अरबमा नम्बर 1 मा पर्छ।
हजुर हजुर
यो चाहिँ इन्डियाकोबाट चलेको बीपीएल हो भन्ने मान्छेमा अलिकति भ्रम छ।
हजुर
यो बीपीएलको तपाईँको नेपालमा दर्ता छ, पान नम्बर त्यस्तो केही?
हजुर हजुर छ, मेरो रजिस्टरै छ नेपालमा बीपीएल कार्गो। खास मेन यो हेड अफिस चाहिँ हाम्रो इन्डियनकै हो, तर नेपालको चाहिँ अलग पाटो चाहिँ मैले हेर्छु क्या। नेपालको चाहिँ म आफै भने जस्तो कम्पनी बीपीएल त मेन नाम चाहिँ इन्डियाको नाम हो, तर स्टार्टिङ पोइन्टमा हामीले सँगसँगै गऱ्यो त नेपालको चाहिँ अलग हो क्या। अफिस एउटै भयो नि नेपालको बिजनेस चाहिँ हामी नेपालीकै हो क्या दाइ।
मान्छेमा अलिकति त्यो कन्फ्युजमा हुनुहुन्थ्यो, यसमा चाहिँ क्लियर पर्ने।
हजुर हजुर
बीपीएल भनेको हामी नेपालीहरूकै कार्गो हो, यसरी बुझौँ है।
नेपालीकै। हजुर
अब गुनासो त गर्न पाइयो।
हजुर पाइयो दाइ, पाइयो, गुनासो गर्न पाइयो। हजुर
पहिला पहिला 12 रियालमा डोर टु डोर नेपालमा सामान पुग्थ्यो।
हजुर हजुर।
यो वात्तै 18-75 रियाल कसरी हो त?
यो यस्तो भयो दाइ, पहिला हामीले 12 रियलमा Kathmandu, Bhaktapur, Lalitpur door to door गरेको हो। भ्याली बाहिर हाम्रो सिटी डोर हो। सिस्टम अहिले पनि त्यही हो, तर अहिले 18 18.5 किन पुग्यो भन्दाखेरि तपाईँको नेपालमा कस्टम रेट बढेको, अरू कहीँ बढेको होइन, न एयरलाइन्स चार्ज बढेको हो, न साउदीमा अफिसले बढाएको हो, कहीँ पनि बढाएको होइन। नेपाल सरकारले चाहिँ कार्गो सम्बन्धी पर्सनल युज सम्बन्धीको सामान, जस्तै पहिला पहिला हामीले युज कपडा, युज ब्ल्याङ्केट गरेर पनि कस्टम क्लियर गर्न पाउँथ्यो, अहिले त्यस्तो छैन क्या सिस्टम। जे सामान पठाए पनि नयाँ सर कस्टम गर्नुपर्छ,
हाम्रो यहाँको पुरानो लत्ता कपडालाई पनि कस्टम छ।
कस्टम चार्ज तिर्नै पर्यो अहिले। पहिला कस्तो थियो भने विदेशमा बस्नेहरू हामीलाई सहुलियत थियो क्या, जस्तै पुरानो कपडाहरू पठाउँदाखेरि हामीलाई कस्टम चार्ज तिर्नु पर्दैन थियो। जस्तै नयाँ नयाँ कपडाहरू किन्दाखेरि चाहिँ हामीले थोरै तिरे पुग्थ्यो। हाम्रो इन्ट्री नै कस्तो हुन्थ्यो कस्टममा, कस्तो हुन्थ्यो भने पर्सनल युज भन्ने हुन्थ्यो क्या, घरमा युज हुने सामान भन्ने हुन्थ्यो, अनि यसै कस्टम चार्ज कम पर्थ्यो। अहिले चाहिँ पर्सनल युजै हटाइदियो क्या। तपाईँको कस्टममा कस्तो कुनै कुनै कार्गोहरू हुन त सबैले त्यस्तो गरेको होइन, यो हङकङबाट दुबईबाट जाने कार्गोहरूले चाहिँ पहिला के गर्थ्यो भन्दाखेरि ब्रान्डेड जुत्ताहरू, ब्रान्डेड टी सर्टहरू चाहिँ कार्गोबाट हाल्थे उनीहरूले बेच्नको लागि क्या। नेपाल सरकारले त्यो चाहिँ कुरा थाहा पाएर अनि त्यो त्यसरी कस्टम सस्तोमा निकालेर सस्तोमा बेच्यो भन्ने कुरा हो र एकजनाले एउटा दुइटा कार्गोले गर्दाखेरि अहिले सबै कार्गोलाई एउटै रुलमा बनाइदिएछ क्या।
युज भनेर ल, हामी सर्वसाधारणले चाहिँ यसरी बुझ्न सक्छौँ, नेपाल कस्टमको असुविधाको कारण प्राइसमा चाहिँ त्यसरी चाहिँ माथि बढेको हो, अन्यथा साउदीमा त सबै व्यवस्थापन केही पनि चेन्ज छैन, त्यही नै हो।
हजुर हजुर हजुर, त्यसरी बढेको। हजुर, त्यो
कस्टमको कुरा आयो, हामी सबैलाई चाहिँ थाहा नहुन सक्छ, कार्गो पठाउने सोचमा त छौँ, तपाईँ पनि हुनुहोला।
हजुर हजुर हजुर
कुन कुन कुरामा हामीलाई यो कस्टम लाग्छ, कुन कुनमा लाग्दैन? अनि जुन अहिले हामीले तपाईँले कुरा गर्नुभयो भने पुरानो लत्ता कपडाहरूको कस्टमले गर्दा यति आएको, अब त्यो हामी पठाउँदै गर्दाखेरि त्यो चाहिँ 18.75 छ होइन, यो हामीले त्योभन्दा बाहेक बेहोर्नुपर्छ कि त्यसले भेट्छ?
हजुर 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 हजुर। त्यसमै तपाईँको अहिले चाहिँ नेपालको तपाईँको यति पेमेन्ट यहाँ गरेपछि तपाईँको आफ्नो सिटीसम्म काठमाडौँ, भक्तपुर, ललितपुर घर घर भइहाल्यो। त्योभन्दा बाहिरको आफ्नो नजिक नजिक बजारसम्म पुग्छ सामान। यसले चाहिँ तपाईँले कहीँ पेमेन्ट गर्नु परेन। त्यसमा अब कस्टमको कुरा कस्तो आउँछ भने दाइ, जस्तो अलिक ठुल्ठुलो इलेक्ट्रोनिक सामानहरू, वासिङ मेसिन भयो, ठुल्ठुलो स्पिकरहरू भयो भने त्यसमा चाहिँ हेरेर भनेको त्यसको साइज हेरेर, त्यसको मूल्याङ्कन हेरेर त्यसलाई अलग पैसा थप्नुपर्ने हुन्छ यो ब्यागको।
नर्मल्ली हामीले यो बुझौँ कि जस्तै ब्ल्याङ्केट भयो, सानोतिनो इलेक्ट्रोनिक सामान, मिक्सचरदेखि लिएर होइन ग्राइन्डरहरू, यिनीहरू चाहिँ हाम्रो
हजुर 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 सानोतिनो ओभनहरू भयो, ब्ल्याङ्केट जतिवटा नै हाल्न पाइयो, नयाँ कपडाहरू तपाईँको 5-10 पिस जतिवटा नै हाल्न पाइयो, भाँडाकुँडा सबैमा यही रेटमा तपाईँको बजारसम्म पुग्यो।
भनेपछि हामीलाई यतातिर चाहिँ सुविधा चाहिँ रहेछ।
हजुर
पहिला पहिला ब्ल्याङ्केटको एक्स्ट्रा तिर्नु पर्थ्यो नि त होइन।
हजुर त्यो चाहिँ छैन दाइ, जतिवटा नै हाल्न पाइन्छ अहिले।
ल, यो पनि एउटा राम्रै हो।
हजुर
अब कुरा आयो कार्गो गरिराख्दाखेरि कस्तो सामान पठाउन मिल्छ, कस्तो मिल्दैन, कतिपय हो यसमा प्रश्न पारिदिनु त।
हजुर। तपाईँ यसमा चाहिँ प्रष्ट रूपमा सबैले जान्नुपर्ने कुरा चाहिँ हो है, मलाई पनि इन्क्वायरी बढी हुन्छ होइन, तपाईँहरू पनि जान्नै पर्ने कुरा चाहिँ के छ भने कार्गोमा तपाईँको हाम्रो नेपालमा सिप कार्गो छैन। एयर कार्गोमा चाहिँ के छ भन्दाखेरि एयरलाइन्सले ब्याट्री आइटम लाँदैन, कुनै पनि ब्याट्री भएको चार्जिङ सिस्टमको कुनै पनि ब्याट्री भएको आइटम लाँदैन। प्लस ग्यास भएको जस्तै तपाईँको यो उसमा पर्फ्युमहरूमा ग्यास हुन्छ नि, नर्मल पर्फ्युम जान्छ, ग्यास भएको पर्फ्युम जाँदैन, एसीहरू जाँदैन, फ्रिजहरू यिनीहरूमा ग्यास हुन्छ नि, यिनीहरू चाहिँ जाँदैन। यति चाहिँ दिमागमा राख्नु पऱ्यो चाहिँ लिक्विड जान्छ सर।
लिक्विड पनि होला सर, लिक्विड जान्छ।
अहिले साउदीबाट लिक्विड बन्द गरे होइन, अरू देशबाट एउटा दुइटा देशबाट चाहिँ बन्द छ होइन, साउदीबाट लिक्विड आइटमहरू सबै जान्छ। यति नै मात्र हो कि ब्याट्री आइटम कुनै पनि जाँदैन, ग्यास आइटम जाँदैन, अरू इत्यादि सब कुरा जान्छ।
जस्तै केमिकलहरू त्यस्तोहरू त पक्कै पनि जाने भएन होला।
हजुर, रङ कलरहरू चाहिँ लाँदैन खासै।
जस्तै अब कस्टमको कुरा गर्नुभयो, टेलिभिजन लाँदा कसरी छ?
टेलिभिजन चाहिँ तपाईँको हाम्रो इन्चको हिसाबले छ होइन। म चाहिँ अब हाम्रो नेपाली दाजुभाइलाई के भन्न चाहन्छु भने टेलिभिजन चाहिँ सकेसम्म कार्गो नगर्दै ठिक छ क्या, एकदम हाई रेट छ होइन।
नगर्दा बेस्ट।
बरु आफै अहिले प्रायः जस्तो सबैजना त आफै जाँदाखेरि कति इन्चसम्म चाहिँ यहाँ तपाईँहरूलाई यो पनि जानकारी भयो कि 43 इन्चसम्म दमाम एयरपोर्टबाट लाँदाखेरि फ्री छ क्या।
ल ठिक छ, यो जानकारीको लागि पनि हामी पक्कै पनि भाइसँग निरन्तर जोडिनेछौँ।
त्यो चाहिँ
केही समय कतै नजानु होला है, हामी अपडेटमा आइरहेका छौँ। प्रवीण पौडेल विगत 10 वर्षदेखि साउदीमा चाहिँ कार्गो सेवामा निरन्तरता दिइराख्नु भएको छ। यसमै म अझै पनि हजुरसँग केही कुराहरूको जानकारी लिन चाहेँ है। जस्तै साउदी अरबको हामी ठुलो भूगोलमा छौँ, यहाँ चाहिँ जस्तै मैले सामान पठाउनु पर्यो भने फ्री पिकअपको भन्ने कुरा आउँछ नि, कति किलोसम्म भए पिकअप गर्नुहुन्छ र अति नै दुर्गम ठाउँमा कि सहरमा मात्रै, यो बारेमा अलिकति खुलाइदिनु न।
हजुर। हाम्रो चाहिँ मैले विशेष गरी साउदी अरेबियाको यो अलिक ठुल्ठुलो सिटीतिर सबैतिर हाम्रो आफ्नै ब्रान्च छ होइन।
ब्रान्च हो, बिपिएलको हो।
हाम्रो झन्डै झन्डै 17-18 ठाउँमा ब्रान्च छ। हाम्रो ब्रान्च भएको ठाउँतिर सबै ठाउँमा फ्री पिकअपै छ त। यसमा चाहिँ यति केजी भयो भने फ्री पिकअपको लागि आउँछ, यति केजी भन्ने छैन। मिनिमम 15 केजी हुनै पऱ्यो पठाउनलाई पनि त्यही हो होइन। 15 केजी भएपछि अब हाम्रो गाडी त्यहीँ आएर त्यहीँ प्याकिङ गरेर त्यहीँ बिल बनाएर सबै पेमेन्ट सबै त्यहीँ गरेर डिटेल कामै त्यहीँ सिधाइदिन्छ। यो फ्री पिकअप हो यहाँको चाहिँ। यसमा हाम्रो ब्रान्च भएको सिटीको सब ठाउँमा फ्री पिकअपलाई गाडी आउँछ।
जस्तै 15 केजीको कुरा आयो, मैले चाहिँ मेरो दिमागमा आउन सक्छ मैले 50-100 किलो बनाएँ भने मलाई केही सस्तो पर्छ कि, त्यो के हो कुरो?
हजुर। त्यसमा चाहिँ अब रेटमा चाहिँ कस्तो छ भने अहिले यो कम्पिटिसन रेट हो होइन। यसमा चाहिँ दाइ जति केजी भयो भने 15 केजीबाट माथि एनी जति केजी पठाए पनि रेट चाहिँ एउटै छ दाइ। यसमा चाहिँ केही
धेरै बनाएर यताउति त्यस्तो छैन।
त्यस्तो भएन। त्यसमा चाहिँ कस्तो हुन्छ भने मेरो म्याक्सिमम् धेरै सामान छ, कार्टुन बढी जाने भयो भन्ने भयो भने त्यसमा चाहिँ कस्तो भयो भने वेट बनाइदिन सक्छौँ क्या हामी।
एउटै कार्टुनमा तपाईँको 40 केजी 50 केजी नै बनाइदिन सक्छौँ क्या। त्यो भयो भने ग्राहकहरूलाई चाहिँ एउटै बक्समा गयो भन्ने नि हुन्छ नि त। त्यो चाहिँ गरिरहेको छु मैले।
ल, पिकअप त फ्री गर्नुहुन्छ। अब अझै पनि एउटा क्लियर गरिदिनुहोस्,
हजुर
18 रियल 75 हलाला लिनुहुन्छ पर केजी।
हजुर हजुर
अब त्यसमा तपाईँहरूको अफिसमा सामान आइसकेपछि बिल चार्ज, अफिस चार्ज इत्यादि भ्याट स्याट के के हुन्छ नि, त्यो हामीले एडिसनल तिर्नुपर्छ कि सबै 18.75 लेख्ने?
हजुर हजुर हजुर। होइन, यस्तो छ, 18.75 पर केजीको भयो दाइ। एकचोटिमा तपाईँले 15 केजी पठाए पनि 50 रियल बिल चार्ज भनेर आउँछ। तपाईँको 200 केजी पठाए पनि त्यही 50 रुपियाँले काम गर्यो। तपाईँको प्याकिङ चार्जै छैन हाम्रो होइन। तपाईँ 50 रुपियाँ चाहिँ बिल चार्ज भनेर लिन्छौँ, त्यो चाहिँ हामीले अब नर्मली सर्भिस चार्ज जस्तो भयो नि, त्यो लिए 50 रुपियाँ तिरेपछि तपाईँले जति केजी सामान पठाउनु पाउनुभयो।
हामी क्लियर हौँ कि 10 जस्तै 15 किलो भयो भने 15 किलो इन्टु 18.75 होइन, प्लस 50, 100 किलो भयो भने 50 चाहिँ हामीले चाहिँ एडिसनल बिल चार्ज भनेर राख्नुपर्ने भयो।
हजुर हजुर 50 हजुर 50 त्यही अनुसार बिल चार्ज। हजुर हजुर
यति भन्दै गर्दा भाइ, बिपिएल कार्गोले साउदी खाएको छ, सबैलाई थाहा छ।
हजुर हजुर अलिकति
पक्कै पनि अनलाइनमा तपाईँहरूको राम्रो सुविधा हुनसक्छ,
हजुर मेरो अनलाइन ट्र्याकिङ हुन्छ दाइ, हाम्रो सामान कहाँ पुग्यो, तपाईँको सामान तपाईँले मेरो बिल, मैले बिल इन्ट्री भइसकेपछि तपाईँको काठमाडौँको वेयर हाउसबाट तपाईँको आफ्नो बजारको लागि हिँड्नु अगाडिसम्म अनलाइन ट्र्याकिङ हुन्छ हजुरको।
यसको अझ खुलाइदिनु। जस्तै हामी यहाँ हुन्छ नि सम्सा, डिएचएल अन्यहरूको हामी कसरी ट्र्याकिङ गर्छौँ, सेम छ होइन?
हजुर हजुर सेम गुगलमा गएर bplcargo.com आएपछि त्यहाँनिर तपाईँको ट्र्याकिङ आउँछ। हामी यहाँ हाउस नम्बर दिए हुन्छ, हामीले बिल नम्बर दिन्छौँ, त्यो बिल नम्बर इन्ट्री गरेपछि तपाईँको ट्र्याकिङमा देखिन्छ तपाईँ कुन एयरलाइन्समा सामान जाँदैछ, एयरपोर्टमा छ कि यहाँ मेरै वेयर हाउसमा छ कि यहाँ साउदीमा छ कि, सबै कुरा त्यहीँबाट हेर्न मिल्छ दाइ।
ल, अझै पनि यसमै कुरा जोड्न चाहेँ, सामानहरू कहीँ टुट्ने फुट्ने लसार पसार इभन लगेजै मिस भयो भने यसको ग्यारेन्टी के छ भाइ?
हजुर हजुर यस्तो छ दाइ, यसमा चाहिँ त्यो अहिलेसम्म सामान यस्तो मिस हुने चाहिँ चान्स छैन होइन। तपाईँको प्याकिङ चाहिँ हामीले राम्रोसँग गर्छौँ क्या, थर्मोकोल लगाएर बबुलर लगाएर कुनै पनि फुट्ने सामान छ भने प्याकिङ राम्रोसँग गर्छौँ। तर कस्तो हुन्छ भने कुनै कुनै फुट्ने कुराको ग्यारेन्टी चाहिँ एयरलाइन्स हामी अफिसले पनि लिएको हुँदैन क्या। कस्तो जस्तै सिसाको आइटमहरू भने त्यसको ग्यारेन्टी हुँदैन। जस्तै नफुट्ने कुरा राइस कुकरै फुट्यो होइन, तपाईँको मिक्सरै फुट्यो भने त्यो नफुट्ने कुरा नि फुट्यो भने त्यो अफिसले बेहोर्छ दाइ। मलाई भिडियो चाहियो, फोटो चाहियो होइन, हजुर प्रमाण चाहियो, अफिसमा बिल लिएर आएपछि हामीले एक हप्ता 10 दिनको टाइम राखेर त्यो मूल्य बराबरको पेमेन्ट गरिदिन्छु, नभए फेरि अर्कोचोटि पठाउँदा त्यति बराबरको घटाएर पठाइरहेको छु मैले।
प्रमाण चाहियो कि चाहिँ सामान रिप्लेस गरिन्छ अथवा फेरि पठाउँदा त्यो मूल्य चाहिँ तपाईँहरूले बेहोर दिनुहुन्छ भनेपछि ग्यारेन्टी राम्रै छ।
हजुर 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 घटाइदिन्छु। हजुर हजुर
डोर टु डोर सेवा बिपिएल कार्गोले नेपालमा चाहिँ अल ओभर नेपाल सर्भिस राम्रो दिएको छ, हामी यसमा विश्वस्त छौँ, कुनै शङ्का छैन। यति भन्दै गर्दाखेरि हाम्रै यता कहीँ कतै
हजुर
होटल भनौँ अथवा ट्राभल अन्य ठाउँमा काने खुसी गरेको भेटिन्छ कि हामी कार्गो पनि गर्छौँ, तपाईँहरूको सामान राम्रोसँग पुर्याउँछौँ भन्ने, त्यो तपाईँहरूसँग जोडिएको हो अथवा उहाँहरूको अर्कै के हो?
हजुर
किनकि हामी ग्राहकलाई कन्फ्युज नहोस् होइन।
हजुर।
बिपिएल भनेको ब्रान्ड हो, हामीलाई थाहा छ, हामी सुविधा राम्रो छ, ग्यारेन्टी छ, हामी यहाँ आउँछौँ। कहीँ कतै हामीलाई त्यस्तो गर्दा हामी दोधारमा छौँ कि, यसको लागि पनि क्लियर गरिदिनु।
यसमा चाहिँ हामी यसमा छैनौँ दाइ होइन। एउटा मेन कुरा भनेको कार्गो ट्राभल यो यताउताले कार्गो पठाइदिन्छु भन्दाखेरि चाहिँ उनीहरू हामीसँग सहकार्य गरेको हुँदैन त्यो चाहिँ होइन। अब उनीहरूको आफ्नो जाने मान्छेहरूसँग पठाउँदा के गर्दा ऊ आफ्नोमा गरिरहेको हुन्छन्, त्यसमा चाहिँ हामीसँग यसमा सहकार्य गरेर गरेको चाहिँ होइन। अब यसमा चाहिँ ग्राहकहरू आफैले सोच्नु पऱ्यो कुन माध्यमबाट पठाउँदा ठिक हुन्छ। अब एउटा लाइसेन्स प्राप्त भएको अफिसबाट पठाउँदै राम्रो हुन्छ होइन। भोलि अब सामानहरू यताउता भयो भने अफिस हुन्छ, सब कुरा गर्न पाइयो नि दाइ।
कहाँ सोध्ने,
हजुर त्यो सबै कुरा हुन्छ। त्यो चाहिँ हामी नेपाली दाजुभाइहरूले सबैले आफैले बुझ्नुपर्छ मेन कुरा कुन काम के गर्ने भन्दाखेरि।
भर पर्दो सुरक्षासहित कार्गोको लागि चाहिँ बिपिएल नै रोज्नु पर्यो।
हजुर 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 मैले पनि त्यही भन्नु पऱ्यो त होइन। सब
ठिक छ भाइ, आगामी दिनहरूमा सफलता मिलोस्, पक्कै पनि नेपाल सरकारले केही सुविधा दियोस् भन्ने हामी सबैको चाहना हो।
हजुर हजुर हजुर। यसमा चाहिँ एउटा सानो कुरा थप्न चाहन्छु म होइन दाइ। मेन कुरा अब हाम्रो यो रेट हाई भएको कारणले अहिले सब हामी यो साउदी अरेबिया सब विदेशमा बस्ने दाजुभाइहरू दिदीबहिनीहरूलाई मार परिरहेछ नि होइन। मेन कुरा चाहिँ आज सब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले के बुझ्न पऱ्यो भन्दाखेरि कार्गोको यो मूल्य बढेको चाहिँ नेपाल सरकारले बढाएको कारणले बढेको हो। यसको लागि चाहिँ हामी कार्गो व्यवसाय त धरापमा छँदैछौँ, तर मार्कामा छँदैछौँ, तर यो मार्का त हामी विदेशमा बस्ने प्रत्येकजनालाई मार्कामा छौँ नि।
अर्कामा छौँ। नि।
यसको लागि आवाज उठाउनु चाहिँ पर्छ सबजना मिलेर। अहिले सोच कस्तो भइरहेको हुन्छ नि, हामीभित्रै पनि कार्गोले नै बढाएको रेट हो भन्ने हुन्छ नि त। यो चाहिँ होइन है, यो चाहिँ होइन। त्यही भएर सबजनाले एकचोटि आवाज उठायो भने हामी आफैले पाउने सेवा सुविधाहरूको लागि हामीले आवाज उठाउनु पर्छ जस्तो लाग्छ दाइ हामी।
पक्कै पनि हाम्रो साथ हामीले सकेको कार्गोलाई हामी पनि सहयोग गर्नेछ।
हजुर हजुर हजुर
तपाईँहरूको यो सेवा चाहिँ निरन्तरता राख्नुहोला, किनकि साउदी अरबमा एउटा कार्गो हामीलाई आवश्यक अति नै छ कि त्यो हिसाबमा पनि।
हजुर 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 हजुर।
भाइ अन्तमा त्यस्तो आफ्नो मनको कुराहरू के राख्न चाहनुहुन्छ?
म त हाम्रो सम्पूर्ण यो साउदी अरेबियामा रहनुभएको दिदीभाइ तथा दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु, सबभन्दा पहिला त आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् होइन।
सही
अब परदेशी भूमिमा तीमाथि हामी खाडीमा छौँ। त्यसपछि भनेको अरू अब मैले जुन सेवा गरिराखेको छु, जुन सर्भिस दिइराखेको छु, त्यो सम्पूर्ण हाम्रो नेपाली दाजुभाइको लागि हो होइन। सम्पूर्णलाई हामी एक नङ मासु जसरी हाम्रो काम गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, सहयोग गर्नुपर्ने ठाउँमा हामी सधैँ अगाडि छँदैछौँ। सम्पूर्णजनालाई त्यही भन्न चाहन्छु दाइ।
ल ठिक छ भाइ, आगामी दिनहरूमा तपाईँको यो सेवा सुविधा सहित कार्गोले चाहिँ अपार सफलताको कामना गर्दै यो भिडियोबाट हामी बिदा पनि चाहन्छौँ। कुनै त्यस्तो कार्गो सम्बन्धी तपाईँहरूलाई जिज्ञासा भएमा कमेन्ट बक्समा राख्नुहोला। आवश्यक अनुसार म भाइसँग जोडिएर त्यसको उत्तर पनि दिनेछु भने भाइको सम्पर्क नम्बरहरू म प्रत्येकलाई चाहिँ उपलब्ध गराउने बाचासहित अहिले चाहिँ बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद।
धन्यवाद।